डाइनामिजम एउटै मात्र नेतामा छ, त्यो प्रचण्डमा छ, अहिले पनि साफ भन्छु। तर एउटा दुई
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्या अरे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
सरकारले जवाफ दिनु पर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि, मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन?
जनताले त हेरिरहेछन्, त्यो जनताले त हेरिरहेछन्, तर यहाँले कसरी हेर्नु भएको छ भन्ने कुरा।
मेरो बोल्ने समय आउँदैछ, अहिले मैले सरकारलाई जिम्मेवारी, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु, हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ, जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा भेट चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो के भयो, म त बाहिर छैन।
होइन, जस्तो गणतन्त्र चाहिँ राजावादीहरूले एक किसिमको
तपाईँहरू दुई ठुला दलहरूले सरकार चलाइरहेको बेलामा राजाले यो लेभलको
म मेरो
छुटेर दिए सभामुखज्यू,
प्रदर्शन गर्नुलाई कसरी हेर्नुहुन्छ?
समय एउटा कुरा
तपाईँमाथि जनताको आशा छ। हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँहरूमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरूसँग त नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। नमस्ते नमस्ते। ल हस्, ल नमस्कार सबैलाई है, ल फेरि भेटौँला। हस् भएन ल, ए सबैले खिच्नु भयो, उहाँलाई दिनुहोस् है फोटो है, ल खिच्दा ल दिइहाल्नु तपाईँलाई,
ल पनि छिटो गरिहाल।
ल उहाँले तपाईँलाई दिनुहुन्छ है।
सभामुखज्यू अलि झेली गरे भन्नुभयो, तपाईँ कानुनी अधिकार नखोज्ने?
के हो भन्नु न,
सभामुखज्यू झेली गरे भन्नुभयो, कानुन उपचार खोज्न नजाने?
म अहिले कानुनी उपचारमै आएको छु, बोल्दैछु, चिन्ता नगर्नुहोस्।
हस्, thank you.
टिएमएनको पुरै अध्यक्षजी सँगै आउने रहेछ।
जस्तो आइतबार पनि जस्तो अब भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर र राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको तस्बिर सँगसँगै राखेर पनि त्यहाँ एक ढङ्गले त्यो जुलुस अथवा त्यो भिड अगाडि बढेको थियो। यसले गर्दा त्यो आन्दोलनमा भारत उत्तर प्रदेशको साथ छ, योगी आदित्यनाथ साथ छ, उनीबाट परिचालित रहेछन्, के को राष्ट्रवादी आन्दोलन भनेर पनि भने नि, के भन्नुहुन्छ?
कसैले परिचालित गर्ने गणतन्त्र गएकोमा सबभन्दा ठुलो पिर र एउटैलाई मात्र पिर छ, त्यो प्रचण्ड हो।
बेसी किन त उहाँलाई चाहिँ
अब उसले ल्याएको हो नि त, उसको यसको ओनरसिप बाँचो आफ्नो सास रहनुमै जाने भए पनि पिर भएन।
ए
पुत्र शोक भन्छ नि, सबभन्दा शोक, सबभन्दा ठुलो दुईवटा शोक हुन्छ, जो दुईवटा शोक हुन्छ जिन्दगीमा, सबभन्दा ठुलो शोक दुःख, एउटा आफूले कमाएको लक्ष्मी धनबाट नाश भयो भने, आफूले कमाएको धन गयो भने बौलाउँछ त्यो मान्छे।
भने जन्मदाता नै प्रचण्ड हुने होइन?
एउटा चाहिँ आफ्नो जन्माएको सन्तान गयो भने जन्माउँछ, बौलाउँछ, पिर छ। हेर्नु, यो बचाउने पनि उयो, यो दुईवटा त लतारेर आएका हुन् के, यी त राजामै हालीमाली गरेर बसेका हुन् नि। यिनीहरूलाई त टाउको मूल्य लिएर 50 झोलाभरि पैसा लिएर टाउकोमा लिएर भने होइन यिनीहरू।
हो।
यो नसोचौँ कि यिनीहरू मिल्ने। यो कारण के भने यसलाई कसैले चिन्ता छ भने अरू भागेर धनगढी सनगढी गयो, ऊ चाहिँ नि प्रचण्ड बाहिरको काठमाडौँ आयो नि त
भन्नाले फेरि आवश्यकता भने राष्ट्रको आवश्यकता प्रचण्डले नि जस्तो व्यवस्था आए पनि नेतृत्व गर्न तयार हुन सक्छन् भन्न खोज्नु तपाईँको आशय।
होइन। यो त के दुईवटा कुरा त
तपाईँले यो यस्तो हेर्दाखेरि तपाईँले प्रचण्डको विरुद्ध हो कि समर्थन बोल्यो त्यो भ्यू पाउनै नसक्ने तरिकाले त एकदम डिप्लोमेटिक उत्तर दिनुभयो क्या तपाईँ।
म त विश्लेषक हो, किनभने राजनीति चेसको गोटी जस्तो हरेक बेलामा मुभ भइरहेछ भने म स्ट्यान्ड भएर किन हेर्ने? मलाई कुनै सत्तामा जानु छ र एउटा सिद्धान्त पक्रेर हिँड्नु छ, सिद्धान्त यी दलले सबैले खाएर सकायो नि त।
भन्नाले प्रचण्ड पनि त्यो डाइनामिक भिजन छ भन्न खोज्नु।
डाइनामिजम एउटै मात्र नेतामा छ, त्यो प्रचण्डमा छ, अहिले पनि साफ भन्छु। तर एउटा दुई तिनवटा कुरामा प्रचण्डलाई समस्या छ। आफैले जन्माएको चिज अब यो भयो, अब देशको लागि हितमा छ भनेर गर्न सक्छ कि सक्दैन, फर्किन सक्छ कि सक्दैन भन्ने क्वेसन। अरूलाई त केही कमाएकै होइन, उसले त लुटोस् न।
ए यति बेला मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व भिम उपाध्याय हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार नमस्कार।
जस्तो आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको एक हप्ते भ्रमण सकाएर उहाँ काठमाडौँ फर्कनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन बाहिर, त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट मुख्य प्रवेशद्वार बाहिर ठुलो जनसमूह एक ढङ्गले भेला भएर पूर्व राजाको स्वागत सत्कार गरे, भव्य स्वागत भयो भनौँ, हजारौँ मानिसहरू सडकमा देखिए। यो समग्र घटनालाई हेर्दाखेरि र जस्तो फागुन 6 गते नै राष्ट्रिय प्रजातन्त्र दिवस हामी फागुन 7 गते हरेक वर्ष मनाउँछौँ, त्यसको उपलक्ष्यमा पूर्व सन्ध्यामा भनौँ उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो, अब राष्ट्र बचाउने हो भने, उन्नति प्रगति गर्ने हो भने हामीलाई साथ दिनुहोस् भन्ने हिसाबको कुरा गर्नुभयो। त्यसपछि अलिकति राजावादीहरू सक्रिय भएको कुराहरू र आइतबारको जुन ढङ्गको घटना एक ढङ्गको भिड देखियो, यसले के सङ्केत गर्दैछ? यो जुन ढङ्गको पूर्व राजाको अब विमानस्थल बाहिरबाट जुन ढङ्गको भव्य स्वागत भयो, यो घटनालाई यहाँले कसरी हेर्नु?
के भने यो गणतन्त्र आइसकेपछि केही समय केही होला कि केही होला कि भनेर जनताहरू बसिरहेको थिए होइन।
हजुर
निरन्तर रूपमा गणतन्त्रले काम गर्न नसकेको, संसद राम्ररी नचलेको, भ्रष्टाचारहरू विभिन्न अपराधहरू बढ्दै गएको, गुन्डागर्दी बढ्दै गएको होइन, मान्छेहरूको चाहिँ नि बोल्ने अधिकार पनि रोक्न खोज्ने, अब राम्रो काम गर्ने कर्मचारीलाई खेद्न खोज्ने होइन, मुद्दा लगाउने, अब सामाजिक अभियन्ताहरू सबैमाथि मुद्दा लगाउने, थुन्ने लगातार हुँदै गएपछि यसले चाहिँ नि सब असन्तुष्टि त बढ्दै गएको थियो।
हजुर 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 हो हजुर हो हजुर हो
तर असन्तुष्टि बढ्दैमा खासै केही कुरा होइन, कुनै नेतृत्व भएका नेतृत्वहरूले त्यसलाई अगुवाई गर्ने मा पनि जनताले नपत्ताइरहेको, दलहरूलाई त नपत्ता, कुनै पनि दललाई पत्ताएको छैन।
हो
वैकल्पिक दल भनेर आएकाहरूको पनि खास ठोस एजेन्डा छैन होइन, त्यहाँ पनि दह्रो नेतृत्व देखिँदैन। अनि त्यस्तो स्थितिमा कोही जे वादी भए पनि नेतृत्वको कमीको कारणले होइन यो चाहिँ नि भित्रभित्र सबैको मनमा गुम्से पनि केही गर्न नसकेको अवस्था थियो।
हजुर
जब पूर्व राजा ज्ञानेन्द्रले तपाईँले मलाई साथ दिनुहोस् म गर्छु भनेपछि त्यहाँकै अकस्मात नेतृत्वको त्यहाँ देखा पऱ्यो कि, त्यसपछि सबै आउँछ
भन्नाले उनी अगाडि सर्ने सङ्केत गरे होइन?
होइन, त्यही त्यो वक्तव्यमा त साथ दिनुहुन्छ भने म आउँछु भनेपछि ल तपाईँहरू कोही नगर्ने भए म गर्छु नि त भनेर सङ्कट गरिसकेपछि सबैको मनमा जुन उकुसमुकुस थियो नि सबैले चाहिँ नि साथ दिए होइन।
हो
यो बिचमा अलि अगाडि धेरै देशका विभिन्न सहरहरूमा ठुल्ठुला र्याली भए, मोटरसाइकल र्याली भए, काठमाडौँमा र्याली भयो, लगातार बढ्दै गयो।
हो
र राजाको वक्तव्यपछि 2 हप्तासम्म दलका सबै दलका नेताहरू चुप बसे, आधिकारिक बैठक पनि बसेनन्, सरकारले प्रतिक्रिया पनि गरेन होइन।
हो हजुर
यो सबै हेरिसकेपछि त के देखियो भने दलहरू, पुराना दलहरू सबै चाहिँ डिफेन्समा होइन, जनता जति सबै अफेन्समा। यो भइसकेपछि राजाको जुन वक्तव्यले नै सबैलाई चाहिँ नि एक किसिमको ऊर्जा थपेको जस्तो मलाई लाग्छ।
भन्नाले आइतबार जुन ढङ्गको उपस्थिति देखियो, यसमा जुन उत्साह देखियो, तपाईँको अनुमानित आँकडा अनुसार कति जति उपस्थित थिए? आफ्नो दाबी छ कहिले अब धेरै मान्छे अथवा भन्नाले सरकारी मान्छेहरूले भन्दाखेरि अथवा भनौँ न राजाका राज संस्थाका विरोधीहरूले भन्दाखेरि 10-12 हजार 10-15 हजार भन्ने, अब स्वागत नेपाल जो अब चर्चित अधिवक्ता उहाँका अनुसार त फेरि 10 किलोमिटरसम्म फैलिएको 25 लाख भन्नुभयो।
अब अरूले कहिले 50,000 1 लाख भन्छन्, कोहीले 20-25 हजार भन्छन्। तपाईँको आँकडा, तपाईँको अनुमान अनुसार तपाईँले पनि एक ढङ्गले यसको बारेमा निरन्तर अपडेट गरेर राख्नु भएको थियो। कति जति मान्छे आयो सर हिजो?
8-10 किलोमिटर लामो छ होइन। यता कोटेश्वर ग्वार्कुबाट उता मान्छेलाई जान पनि दिएको थिएन होइन। त्यो बाटोमा ट्राफिक जान दिइरहेको थिएन, खालि एयरपोर्ट जानको लागि मात्रै र आउनको लागि मात्रै, त्यो पनि हेरी हेरी गेटबाटै छिरेको त्यो हिसाबले मान्छे नै मान्छे भरेको हो क्या त्यो। त्यो गाडीले धेरै गाडीको बिचमा अनि मान्छे थपेको हुनाले त्यो कहिलेकाहीँ भ्रम हुन्छ, तर हिजो त मान्छे नै हो, त्यो मान्छे नै गएको उत्साहपूर्वक। र त्यो मेन बाटोबाट जान नदिएर मान्छेहरू त्यो विष्णुमतीको बागमतीको किनाराबाट पनि होइन लगातार चाहिँ मान्छेहरू मोटरसाइकलमा गइरहेको देखिन्थ्यो कि।
हो हो।
यहाँदेखि तपाईँ भन्नुहोस् कि तिनकुनेदेखि अन्त कोटेश्वर तिनकुने यताबाट ग्वार्खु यस्तो ठाउँबाट पनि अड्किरहेको कारणले त्यो गएर निर्वाल निवाससम्म र रिङ रोड होइन, अब महाराजगञ्ज निर्मल निवाससम्म लाइन भएको हुनाले यो 8-9 किलोमिटरको लाइन हो र उत्साहपूर्वक भएको हुनाले मलाई लाग्छ यो 63 सालमा जुन भन्थ्यौँ त्योभन्दा कम छ जस्तो मलाई लाग्दैन कि।
ए 62 63कै झल्को दियो त्यो
झल्को छ हो त्यो। तर के पनि त्यतिखेर चाहिँ एकदम आक्रोश हो भने यतिखेर आक्रोश होइन, स्वागत हो नि त, शान्तिपूर्ण र कहीँ पनि हातापाई भएको छैन।
शान्तिपूर्ण होइन भन्नाले लाखकै हाराहारीमा आयो त मान्छे तपाईँको अनुमानमा?
बढी नै छ जस्तो मलाई लाग्छ। अब सबै कसै पनि कुनै गाडी पठाएको छैन, बस पठाएको छैन, ट्रक पठाएको छैन, सबै स्वतःस्फूर्त रूपमा आएको हुनाले यो मान्छेहरूमा जुन सकारात्मक ढङ्गले आयो नि, यसको भ्यालु चाहिँ नि पार्टीको वृद्धि, विभिन्न कार्य समितिहरू, जिल्ला समितिहरूलाई यति पठाउनु यति गाडी पठाउनु भन्ने नभएको कारणले यसलाई चाहिँ नि एकदमै धेरै नै सङ्ख्या जस्तो मलाई लाग्छ। यसको भ्यालु नि वेट
मान्छे त्यो समूह, त्यो भिडले राजसंस्था पक्ष जुन ढङ्गको त्यो भिड देखियो, उपस्थित देखियो, त्यसले त्यसो भए गणतन्त्रको जग मुटु हल्लायो, नेताहरूको मुटु हल्लाएको सङ्केत हो यो।
यो तपाईँले अब यो चाहिँ सडकको तपाईँले देख्नुभयो, सडक भनेको पुरानो धारणा हो, सडकको भिड होइन। तब योभन्दा धेरै ठुलो भिड सोसल मिडियामा छ कि विदेशमा पनि सबैले हेरिरहेका, यति धेरैले हेरिरहेको थियो। सानो मैले केही कुरा अपडेट गर्दाखेरि, लाइभ केही गर्दाखेरि त्यसैमा 20-30 हजारको भ्युवर देखिन्थ्यो कि अरूको पनि।
हो हो हो।
अनि यो भनेको धेरै तपाईँ देशभरि संसारभरि नेपालीहरूले हेरिरहेछन्, यसमा सक्रिय छन्। यो भौतिक रूपमा उपस्थित हुनुको अर्थ केही भएन, भावनात्मक रूपमा परिवर्तनको पक्षमा, यथास्थितिको विरुद्धमा र नेताहरूको करतुत बदमासीहरूको विरुद्धमा यो अहिले यहाँ देखेको भन्दा कैयौँ गुणा बढी छ कि। त्यसले गर्दा अहिले यसलाई यो भिड 1 लाख हो कि 2 लाख हो कि 50,000, यो चाहिँ खासै महत्त्वपूर्ण कुरा भएन।
ए अङ्कले महत्त्व राख्दैन, सङ्ख्याले महत्त्व राख्दैन, तर असन्तुष्टि के हो भन्ने कुराले अर्थ राख्छ।
योभन्दा बढी त बाहिर छ अङ्कल, एकदम एकदम धेरै ठुलो विश्वव्यापी रूपमा नेपालीहरूको छ, पुरै असन्तुष्टि छ होइन। र समर्थन लगभग लगभग विदेशमा बस्नेको लगभग सबैको समर्थन जस्तो देखिन्छ कि नेपालीहरूको होइन। र विदेशीहरूले पनि एकदम चासो, अब मिडिया पनि हेर्नु होला, यो बिचमा खासै मिडियाहरू थिएन। अब अन्तर्राष्ट्रिय अल जजिरादेखि तपाईँको त्यहाँको कतारको, त्यसपछि WN को होइन, यी सबै पत्रिकाहरूको पनि, भारतको अरू पत्रिकाहरूको अल जजिरा तपाईँ सबैको दिएको हुनाले ठुलो नै रूपमा उनीहरूले पनि भएको छ।
हो हो हो। अल जजिराहरू सबैले विश्वव्यापी ध्यान आकर्षित भयो।
होइन, यो यसको मुख्य उद्देश्य विश्वव्यापी ध्यान आकर्षण हो। यो पनि हिजो के के न भइहाल्छ मान्छेलाई होइन, स्वागत गर्ने, उहाँलाई ल्याएर निर्मल निवास पुर्याउने मात्रै थियो काम हो त।
हो, त्यति मात्रै काम हो भनेर त तपाईँले स्टार लेख्नु भएको थियो नि होइन?
अब मान्छेहरूले के के न हो, आजै पल्टिहाल्छ कि दरबार गइहाल्छ कि के भइहाल्छ कि भनेर के के त भयो त, खै केही त भएन भनिरहेको यो होइन नि। संसारलाई हेरेर देखाउँ, तिमीले जुन भनिरहेछौ यो होइन कि नेपाली जनताले अर्कै चाहन्छन्, तिमीहरूले चाहिँ नि हिजो दबाब दिएर विभिन्न किसिमले हिजो उल्टाएको भन्ने सन्देश जुन दिन खोजेको जस्तो मलाई लाग्छ नि, त्योमा सफल भए।
त्योमा चाहिँ सफल भयो। अब जस्तो त्यहाँनिर चाहिँ जस्तो अब यहाँ चाहिँ अब भारतलाई गाली गरेर भारतबाट परिचालित तिमीहरू भनेर एकअर्कामा चाहिँ को बढी राष्ट्रवादी भन्ने एक ढङ्गको होडबाजी प्रतिस्पर्धा जस्तो पनि देखिएको छ। जस्तो आइतबार पनि जस्तो अब भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर र राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको तस्बिर सँगसँगै राखेर पनि त्यहाँ एक ढङ्गले त्यो जुलुस अथवा त्यो भिड अगाडि बढेको थियो। यसले गर्दा त्यो आन्दोलनमा भारत उत्तर प्रदेशको साथ छ, योगी आदित्यनाथ साथ छ, उनीबाट परिचालित रहेछन्, के को राष्ट्रवादी आन्दोलन भनेर पनि भने नि, के भन्नुहुन्छ?
कसैले परिचालित गर्नेमा अरू अरूले तपाईँको परिचालित गर्न परिचालित हुँदैन। हेर्नुहोस् होइन, नेपालीहरू अलिकति भारतप्रति क्रिटिकल रूपमा हेर्छन्, त्यसरी परिचालित हुँदैन। झन्डा लिएर जाने त त्यो लाखौँको जुलुसमा एउटा जाँड खाएर पनि हल्ला गरिरहेको थियो झन्डा लिएर, त्यस्तो चाहिँ त्यो के कुनै भएन कि। हामीले के देख्यौँ भने हाम्रो मनमा के छ भने, हाम्रो मनमा यी पुराना सत्ताका मान्छेहरू ढल्यो भने मेरो पनि रोजीरोटी खत्तम हुन्छ भन्नेमा मान्छेहरू पत्रिकाहरू होइन मिडियाहरूको चाहिँ नि अलिकति होस उठेको त हो एक। दोस्रो कुरा आदित्यनाथ भनेको गोरखनाथको भक्त हो कि हाम्रो राजाहरूको पृथ्वीनारायण शाहको गुरु पनि गोरखनाथ हो नि, गोरक्षनाथको मठकै उहाँ महन्त हो कि उहाँलाई नेपालले उन्नति गर्नु छ भने धार्मिक पर्यटनमा गर्नुपर्छ र यो संसारभरिको करोडौँ मान्छे नेपाल आउँछन् भनेर पटक पटक नेपालको हितमा नै बोलिरहेको हुन्छ। र फेरि कुमाउँको भएको हुनाले गढवालको भएको हुनाले पहिला नेपालै हो, फेरि उहाँ विष्ट हो फेरि होइन, यो पहाडी मूल हो यो खालि त्यो भएको है।
हो ए विष्ट हो होइन? हो
तेस्रो कुरा के बुझ्नु पर्यो भने आदित्यले नाथले अथवा भारतलाई पनि नेपाललाई पनि हिन्दू राष्ट्र, नेपाल त हिन्दू राष्ट्र हुँदै हो, संसारमा सबभन्दा धेरै प्रतिशत जनसङ्ख्या भएको हाम्रै तथ्याङ्कले भनेको होइन। यो हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा त यिनीहरू हो नै होइन। अब कसैले भारतमा मुखरित रूपमा ठाडठाडै पूर्व जेनरलहरू यिनीहरू त भन्छन् नै, भन्दै आएको देखिन्छ फटाफट। अहिले स्ट्याटस हेर्नुभयो भने होइन तिनीहरूको अर्कै व्याख्या छ।
होइन, स्थल सेना अध्यक्ष नै आएन यो बिचमा, पाँच-पाँचवटा भूतपूर्व सिएनसी आयो
छजना आयो नि त एकैचोटि होइन। त्यो चाहिँ नि तपाईँ हिन्दू हो, हाम्रो नेपाली सेना पनि हिन्दू राजा, यो हामी चाहिँ पृथ्वीनारायण शाहको सेना हो भन्छन्। अझै पनि ठुला ठुला शालिग उनीहरू राखिरहेका हुन्छन्, कालीको पूजा गर्छन्, फेरि महाकालीको शक्तिको पूजा, सेना दिवस मनाइन्छ।
होइन, शिवरात्रिकै दिन सेना दिवस मनाइन्छ।
त्यस कारण के बुझ्नुहोस् भने यहाँ कानुनमा संविधानमा के लेख्नु के नलेख्नु पनि नेपाल हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र हो। यहाँ बुद्धिस्ट छ, किराँती छ, अरू पनि छन्, तर मूलभूत रूपमा 84% हिन्दू हो भन्ने भइसकेपछि यहाँ अरू अरू गफ नगरे पनि हुन्छ। संसारभरिको हिन्दूले नेपाललाई हिन्दू राष्ट्रै बनाएछ। यो मात्र होइन, राजालाई, यहाँको राजालाई हिन्दू सम्राट बनाएछ। राजा पनि होइन, हिन्दू सम्राट भनेको 1.25 अरब नेपालीहरूको के 1.25 अरब हिन्दूहरूको पनि सम्राट हो। राजाहरूको पनि महाराजालाई सम्राट भनिन्छ कि एम्पेरर भन्छ नि हो।
हो,
त्यो कुरा के बुझ्नुहोस् भने यो कुरा कसैले भनेको छ भने पनि सदाशय केलाई हो, कसैले ल्याएर प्रत्यक्ष एउटा त्यहाँ चाहिँ 30-35 जना के अरे मुख्यमन्त्रीहरू छन् त्यहाँ, त्यो एउटाले कसैले भन्दै के भने हुने होइन।
एम्पेरर।
तर के बुझ्नुहोस् भने यो कुरा यथार्थमा हामी सबै बसौँ। भारतको अहिले सत्ताधारीहरूको नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना नै छ होइन। यो हिन्दू राष्ट्र बनाउन को को बाधक छन् भन्ने उनीहरूले त्यो पनि खुट्टाइसकेका छन् र कसलाई चाहिँ नि सहयोग गर्यो भने यो हिन्दू राष्ट्र बन्छ भन्ने पनि थाहा छ।
तर यहाँनिर यो भन्दै गर्दा नै भिम सर कतिपयले कसरी पनि भन्छन् भने जस्तो अब नेपाललाई हिन्दू राष्ट्र बनाएर चाहिँ यो चाहिँ मुख्य भूमि हो भन्ने हिसाबले नि भारत आफै चाहिँ फेरि हिन्दू राष्ट्र आफूलाई घोषणा नगर्ने, धर्मनिरपेक्ष राज्य आफू चाहिँ हुने, तर नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गरेर फेरि नेपालसहित एकीकृत भूमि बनाउनको लागि नेपाललाई पनि भोलि हाम्रो भूमि हो यो भनेर दाबी गर्न सहज हुने हिसाबले पनि त्यो खेलमा पनि लाग्या भएर नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने त्यो भावनाले अथवा त्यो उद्देश्यले अगाडि बढिरहेको छ भारत पनि भन्छन् नि आलोचकहरूले, के भन्नु?
अब हेर्नुहोस्, अब यो कुरा त जसले जे अब एउटा कन्सपिरेसी थ्योरी भन्छ कि होइन, मान्छेहरूले दुनियाँ कुरा गर्छन् कहिले पनि तपाईँ हामीलाई डिभाइड गर्ने र गलत तत्त्वहरूलाई अझै पनि हालुमाली गर्न दिने किसिमको व्याख्या हो यो। कुनै राष्ट्र लिने भन्ने कुरा त्यो कसरी हुन्छ राष्ट्र होइन। अब भुटान त सबै कुरा छोड्यो त भुटान त हिन्दू राज्य कसरी घोषणा हुन्छ?
तर भारत आफै त हिन्दू राज्य घोषणा गरेको छैन उसले।
त्यसको दुई तिहाई चाहियो नि होइन, दुई तिहाई चाहियो। फेरि त्यो पनि फेरि अब संविधानै फेर्नुपर्ने स्थिति। तर एउटा कुरा ख्याल गर्नुहोस्, बहुमत आएको भए दुई तिहाई आइदिएको भए अहिले गर्थे, उनीहरूको 30सम्म गर्ने लक्ष्य छ। त्यो तपाईँले अरू अरू हेर्नु होला, भगतहरू होइन, तपाईँ आरएसएसहरू हेरेर तपाईँ त्यो प्रश्न देख्नु, शङ्कराचार्य सबै भन्छ। यो मात्र होइन, अखण्ड हिन्दू ऊ भारतभन्दा नि हिन्दू राज्य साम्राज्य जसो यता पूर्वी एसिया यताउता सबै पहिला हिन्दू हो के, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश सबै हिन्दू हो नि होइन।
भारत भन्छ।
यता बाहिरकाहरू आएर भएको त्यो भावना भनेको के भने यो सांस्कृतिक भावना हो के। हामी जति चाहिँ कुरा गर्नुहोस्, हाम्रो पशुपतिनाथमा नआए उनीहरूलाई हुँदैन, मुक्तिनाथ नगए हुँदैन, हामी पनि केदार सेदार जान्छौँ। यसलाई तपाईँ के ठान्नु पऱ्यो भने जति अहिले राजनीतिक गन्जागुली भयो तर समग्र रूपमा हेर्दाखेरि यो अलग कुरा होइन। तपाईँले पशुपतिनाथमा जे पनि तपाईँ गर्न सक्नुहुन्न, त्यो संसारभरिको हिन्दूहरूको 1.25 अरब हिन्दूहरूको नाथ हो त्यो। त्यस कारण तपाईँ यहाँ नेपालभित्र छ भन्दैन, तपाईँले साउदी अरबमा मक्का छ भन्दा उसले अझै मलाई गर्न सक्दैन, भारतमा यो छ भनेर भारत गर्न सक्दैन। भारतका कैयौँ मन्दिरमा नेपाली पुजारी नै हुनुपर्छ। भारतको कैयौँ मन्दिर यस्ता छन् त्यहाँ मोदी त जान सक्दैन, राजा मात्रै प्रवेश स्वीकारेछ, मोदी पनि जान सक्दैन। त्यो बुझ्नु न, यो परम्परा अहिलेको होइन कि यो नेपाल भन्नु
विशिष्ट मूल्य मान्यता छ आफ्नै होइन?
नेपाल नाम नरहँदा, भारत नाम नरहँदा, भारत इन्डिया भनेको त 47मा न हो, नेपाल नाम पनि धेरै पछि आएको हो।
हो
यो नेपालको राज्य पुराणहरूमा छ नेपाल नेपाल, तर राज्य जुन हो नि नेपाल जुन नाम माने राज्य जुन हो त्यो धेरै पछि पृथ्वीनारायण शाह पछि आएको, अझ त्योभन्दा पनि पछि आएको होइन।
हो, एकीकृत राज्य चाहिँ पछि हो हो
यहाँ त रजौटा भन्थे, यहाँलाई त उनीहरूले चाहिँ नि महाराजा मात्रै भन्थे, महाराजा अफ नेपाल भन्थे के, त्यो खासै राष्ट्र नेपाल, किङ अफ नेपाल भन्दैन थिए, श्री 3 महाराजा नेपाल।
हो
त्यो के बुझ्नु पर्यो भने यी सबै संस्कृति हो, तर यसमा राजनीतिक गाँजाल बुजुल पारेपछि धर्मलाई राजनीति
भन्नाले त्यसो भए मेरो जिज्ञासा, मैले जान्न चाहेको विषय चाहिँ भारत नेपाललाई हिन्दू राष्ट्र कायम गराउन चाहन्छ न कि त्यसो भए त्यो स्वार्थ चाहिँ तपाईँको दृष्टिकोणमा देख्नुहुन्न, त्यो भोलि यो नेपाल भूमिलाई नै मिलाउने जस्तो त्यो स्वार्थ चाहिँ तपाईँ देख्नुहुन्न त्यो
हिजो भारतको कुरा नगरौँ भाइ, भारतमा कुन शासन छ भन्नुहोस्। योभन्दा अगाडिको काङ्ग्रेस र कम्युनिस्ट शासनले भारत नेपाललाई हिन्दू राष्ट्रबाट हटाएको हो। यो नसोच्नु होला कि नेपालले हटाएको, नेपालले हटाउन सक्दैन, हटाएकै उनीहरूले हो नि।
भने चाहिँ कङ्ग्रेस आएको हुँदा हिजो त्यसो भए राजसंस्थै गयो होइन?
काङ्ग्रेस आएर कम्युनिस्ट हुँदा राष्ट्र त गएको हो नि, उनीहरूले गएको हो नि, राजीव गान्धीको बेलाको काण्ड हो नि। त्यस कारण अहिले पनि भारतमा तपाईँको अनि त्यता हिन्दू यो भइसकेपछि विश्वभरि हिन्दूको पुनर्जागरण भएपछि त नेपाल त संसारको एक मात्र हिन्दू राष्ट्र थियो कि फेरि भारत कहिले पनि हिन्दू राष्ट्र भन्ने थिएन, अहिले मात्र होइन, पहिला पनि थिएन नि।
प्रधानमन्त्री डाक्टर मनमोहन सिंह थियो होला। हजुर।
भारतमा धेरै राजाहरू थिए, धेरै राज्यहरू थिए, तर अलग अलग राष्ट्रहरू पनि थिए नि त।
हो हो हो
कहिले पनि हिन्दू राष्ट्र भनेको थिएन। नेपाललाई त भनेको हो नि एकचोटि, किन हटाएको त भन्ने प्रश्न त उठ्यो नि। हटाएको त्यहाँ उनीहरूले हो नि। धर्म परिवर्तन गर्ने पैसा त तपाईँले भनिहाल्नु भयो होइन, अमेरिकाले भनिदिएको छ नेपालमा यत्रो पैसा
हो $20 मिलियन खर्च भएको फेडरलिजम बायोडाइभर्सिटी 1.9 भन्नाले झन्डै 5 अर्ब।
100 मिलियन 100 मिलियन 100 मिलियन त धर्मान्तरमा नास्तिकता फैलाउने भनेर गरेको, त्यो भनेको 14 अरब रुपियाँ अहिलेको मूल्यमा।
ए हो।
त के तपाईँ क्लियर भएन, अब पनि क्लियर भएन। अनि यहाँ तपाईँले त होली वाइन भनेर World Peace Foundation holy wine भएर सबलाई उर्दी जारी अरे होइन, तपाईँले उर्दी जारी गरेछ जसले चाहिँ नि राष्ट्रपतिमा प्रधानमन्त्रीको शपथ खान्छ ईश्वरको नाममा शपथ खान्छु भने त्यो पर्दैन भने होइन। त क्लियर छैन यो सबै कुरा। तपाईँले अहिले अर्कालाई किन दोष दिने? हामी हो कि मौलिक रूपमा भन्नेमा हामी नहेरेर हामी अर्का अर्काको भाँडेको भरमा हिँड्यौँ, अब त्यसलाई पुनर्स्थापना गर्छौँ भन्दा अनि राजनीति हुन्छ, यो गर्छ त्यो गर्छ भने
मान्छे राजतन्त्र पुनर्स्थापना सम्भव छ तपाईँको नजरमा? अब
होइन। अब यो त राजनीति मुद्दा भयो नि त। राजनीति सम्भव छ कि छैन भने मलाई राजनीतिमा असम्भव भने इतिहास पढ्ने मान्छेलाई राजनीतिमा असम्भव कसैले भन्छ त्यो मूर्ख हो।
गणतन्त्रवादीहरू त फेरि हिजो अब रैती दास बन्ने हिसाबले को जान्छ?
43 राष्ट्रमा राजतन्त्र छ, सबै दास हो। जापान दास हो, थाइल्यान्ड दास हो, बेलायत दास हो। 18वटा राज्यमा बेलायतको राजालाई राजा मान्छ, विकसित देश युरोपको, अस्ट्रेलिया क्यानाडा सहित हो राष्ट्र मान्छ।
अरू युरोपियन देशहरूले पनि मान्छ, राष्ट्राध्यक्ष मान्छ
अनि के रैती हो? इतिहासभरि जहिले पनि संसारभरि राजा थिए। अमेरिका पनि त राजाकै बेलायतको शासनमा थियो नि त, फ्रान्सको स्पेनको बेलायतको शासनमा थियो नि। अमेरिका छुटेर गणतन्त्र भएको हो नि, हामीभन्दा पछि भएको हो नि, यहाँ पृथ्वी नारायण शाहभन्दा पछि भएको हो नि, होइन? त्यो अमेरिका एउटा राष्ट्र युएसए भएको। यो के हो भने जब बेला राजाको जमाना त राजा भयो, जब राजाको फाल्ने जमानामा फाल्ने, फेरि आएको पनि छ नि। फेरि 5वटा देशमा राजा फत्ता पनि ल्याएका छन्।
होइन? राष्ट्रप्रति झुकाव राख्नेहरू जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ भीम सर कस्तो भने अब वंशको हिसाबले अब एउटा अब राजा भयो, अब त्यसपछि उसको छोरी वंशकै आधारमा छोरा राजा हुने, अरू कुरा पारस जस्तोको उदाहरण दिएर गजेडी ट्यापे भए पनि राजा त्यस्तोलाई मान्न सक्छौँ हामी भनेर नरम झुकाव राख्नेहरूप्रति पारसकै गतिविधिका कारण पनि सन्तुष्ट छैनन् क्या।
तपाईँ होइन, त्यो कारणै होइन, कारण चाहिँ अर्कै हो, त्यो देखाउने मात्रै कुरा हो। तपाईँको नेताहरूको सबको कस्तो कस्तो मान्छे छन् भन्छ, बलात्कारीलाई हात समातेर बसेको छैन, मुद्दा फिर्ता लिएको छैन, बिरामी भएर चाहिँ हस्पिटलमा राखेको छैन, बिरामी भयो भने बहानामा त्यो थुनामा नभएर गरेको छैन, मान्छेको हत्या गर्नलाई माफी दिएको छैन। के कुरा गर्नुभएको? एक पारस छैन, हरेक पार्टीमा हजार हजार पारस छन्।
यो हजार पारस छन् होइन?
पारसले के गर्यो कसैले? ल मैले पारसकै कुरा गरेँ, पारसले के गर्यो? आफ्नो जिन्दगीमा अलिकति उसको परिवारमा समस्या, अरूलाई के गर्यो?
होइन, अब स्वर्गीय एकजना गायक प्रवीण गुरुङलाई त गाडी कारले ठक्कर दिएर मारेको आरोप छ, उनलाई कारवाही भएन भन्ने कुरा छ त।
पहिला कुरा अहिले त्यो अहिले त्यो मारेको त हाम्रो प्रधानमन्त्रीजी नै मारेको होइन मान्छेलाई। प्रधानजीले मैले 5000 मारेको भनेन। कुरा को गर्नुहोस् भने यस्तो कुरा गरेर फाइदा छैन, यो कुरा होइन। राजनीतिमा शक्ति शक्तिको बिचमा कुरा हुन्छ के। तपाईँले शक्ति कमजोर छ भने त्यहाँ शक्ति शक्तिको लडाइँ हो नि, यहाँ कुनै कसैको आदर्श कसैको तर्कले लडाइँ छ कोही। तब राजाले राजा भनौँ न रविलाई, रवि राजनीतिमा आएर के बिगाऱ्यो रविले? रविको बारेमा किन विरोध गर्दै हिँडेको?
हेर्नु त सहकारीमा 3-4 महिना त यो सरकार 4-5 महिना यसैमा अल्ल्यो होइन, रल्यो।
राजनीति आएको होला। अब ज्ञानेन्द्रले के गर्यो? तिमीहरू भ्रष्टाचार यति यति घाँटी घाँटी लाग्ने गरी भ्रष्टाचार गर्यो त्यो शेरबहादुरको सरकारले। उनीहरूलाई असत्य भनेर फालेको होइन, राजाले फालेको ठिक थियो, तर के भयो भने पुरै सत्ता आफूले लिएर भर्दाखेरि अब माओवादी बाहिरबाट बम्किरहेको थियो, त्यो बेलामा उनीहरू मिलेर राजा फालेको हुन्। राजा पनि फालेको होइन, सम्झौता गरेको, पुनर्स्थापना गर्ने राजा राख्ने भनेर गरेको। अनि ढाङढाङ डुन्डु गरेपछि अन्तर्राष्ट्रिय दबाब यताउता पऱ्यो, राजा फाल्नु पऱ्यो। फाल्न नफाल्ने भने दलहरूलाई पनि गाह्रो भएको थियो। राजाले पनि धेरै प्रतिकार किन गरे भने जब दुनियाँले मलाई फाल्ने भनेर लागेको छ, जनताले त भनेको छैन, त्यस कारण म चाहिँ हटिदिन्छु है। त्यस्तो हट्छ, हट्नुपर्छ भनेर दुई दुईचोटि संसद भङ्ग गरेर त सरकार त प्रधानमन्त्री अहिले पनि फेरि तिनीहरूले त्यसको विरोध गर्नेहरू उसैलाई त टाउकोमा चढाएर गरे। अनि अहिलेको काण्ड भएको के हो? पुरै इतिहासभरि सबै खराब खराब काम गरेको मान्छेलाई ल्याएर तपाईँ प्रधानमन्त्री बनाउनु भयो, अनि तपाईँ त यो काण्ड देख्नुभयो, यसमा त स्वाभाविक छ यो हुने कुरा, कसो तपाईँको नहोला भन्ने पिर थियो, तर एउटा नेतृत्व फेरि पायो देशले कि तपाईँहरूलाई ठिक गर्नलाई पनि एउटा चाहियो। त्यहाँ बुनियाँ त यिनी त ढाडै ढाडै मुसाहरूले बेर राणाको मचाइरहेको एउटा मेरन चासे बुढो बिरालो पालिदियो भने मुसाहरू सब आफ्नो नामलाई, मुसालाई चाहिँ तपाईँले केही गर्नु पर्दैन, मुसासित लड्ने थोरै हो, बिरालो भए पुगिहाल्यो नि। एउटा बिरालो देखा पर्दा होइन, त्यो पनि चुप लाएर 18 वर्ष बसिरहेको केही नबोलेको मान्छे पर्दा एकै रातमा अझ होइन जनता आउनु सडकमा म ठिक लाग्छु भने पनि के हुने होला यो? अहिले त केही भने होइन, तपाईँहरू भन्नुहुन्छ नि म तयार छु भने के भन्नु, स्वागत गरे हो नि त, यो त स्वागत मात्र गरे हो नि, जान पाइन्न
भनेपछि यो के ट्रेलर मात्रै हो, पुरा फिल्म आउने बाँकी हो?
होइन। ट्रेलरमा होइन, यो त ट्रेलरबाट त तपाईँको टिजर भन्छ नि, ट्रेलरबाट त तपाईँले के हेर्नुहुन्छ भने अब सबैले पुनः आफूलाई आत्म मूल्याङ्कन गर्नुहोस् भन्ने सन्देश त दियो नि त, वर्ल्डले दियो के, मिडियाले दियो नि त वर्ल्डलाई। हामी तपाईँ मिडियालाई त हामी 12 भाइ 14 भाइ भनेर गिनाउँछौँ हामी होइन, विश्वले दियो नि, विश्व मिडिया भने त्यसरी चल्छ।
विश्वव्यापी प्रचार भयो,
के गर्नुहुन्छ अब? अब तपाईँले कुनै हामीले फेरि के राजा आएर निरङ्कुश राजा राजतन्त्र भने होइन नि, त्यो त संवैधानिकै हुने हो नि।
अभिभावकीय संस्था होइन
अभिभावक गर्नुहोस्, किन केही न केही तपाईँको रातारात गएर 12 बजे पनि तपाईँले अध्यादेश जारी गर्नुहुन्छ, 12 बजे संसद जारी भयो।
भन्नाले अहिले राष्ट्रपति चाहिँ दलको राष्ट्रपति जस्तो भयो होइन, साझा राष्ट्रपति हुन सके
तिनटै देख्नु भएन, पूर्व राष्ट्रपतिहरू राजनीति गर्न हिँडे, अब नियुक्ति लिने भनेर अब फेरि प्रधानमन्त्री हुने सुर छ भने राजालाई नहोला त, राजा त अहिले होइन नि त्यो 1005 नेपालमा त अनादिकालदेखि राजतन्त्र छ नि।
होइन। केपी ओली अहिलेको प्रधानमन्त्री के भन्नु हो भने यो देश के भएको छ र बचाउनु पर्ने। अर्को कुरा उहाँ अब भन्नाले अगाडि सर्छु भनिराख्नु भएको छ, दल खोलेर चुनाव लड्न आए भयो त, जनताको अनुमति लिएर आए भयो त भन्नुहुन्छ, के भन्नुहुन्छ?
उसले के बुझेनन् भने यही भएर उल्लु बनाउने, आफू त उल्लु छन्, अरूलाई उल्लु बनाउने के भने राजा चुनाव लड्दैन संसारमा कहीँ पनि। राजा भनेको तपाईँहरूलाई चुनाव लड गएर भनेर नियुक्ति दिने हो, पैसा बाँड्ने ब्याङ्क जस्तो हो के तपाईँले आफै त्यो होइन। राजा भनेको नेताभन्दा राजनीतिभन्दा धेरै माथिको राजनीति हो। देवताहरूको महादेव भन्छ नि, सबै देवताको महादेव त हो नि महादेव होइन, शिव, त्यस्तै हुन्छ राजा। राजा कोही चुनाव लड्दैन संसारमा कतै पनि। राजालाई तपाईँहरूले लिएर राख्ने नराख्ने गर्न मिल्छ, त्यो गर्नुभयो एकचोटि, तर के अरे जनताले सोधेर गर्नुभयो, सोध्नु भएन। अब के भने तपाईँले चुनावै लड्ने, चुनाव त गर्नुपर्छ, मैले स्टेटस लेखेँ चुनाव त लड्ने भनेर चुनौती दिएको ठिक भन्नुभयो, ल चुनाव गरौँ, के चुनाव गरौँ? राजा गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ? हाम्रो संविधान राजतन्त्र चुनाव, त्यही हो चुनाव भने।
चुनाव होइन जन्मसङ्ग्रह जस्तो भयो,
चुनाव भनेको के हो, म चुन्ने भने होइन, व्यक्तिलाई भोट हाल्ने, भोट त त्यही हो नि, चुनाव भनेको चुन्ने, बस चुन्ने।
अब भोट हाल्ने त हो, कुन विषय चुन्ने, एजेन्डा कुन चुन्ने, जन्मसङ्ग्रह नै चुनावै त हो नि,
कोही मान्छे चुन्नुहुन्छ, कोही विषय चुन्नुहुन्छ। अहिले तपाईँ चुन्नु, अब धर्म हामी सनातनी हिन्दू धर्म राष्ट्र बनाउने हो कि अहिले जस्तोको सनातनी हिन्दू विरोधी धर्मनिरपेक्ष राष्ट्र बनाउने हो, त्यो पनि हाल्नुहोस्। अहिले जस्तो 7-7वटा प्रदेश 125 मन्त्रीहरू भएको होइन, 800वटा सांसद भएको सङ्घीयता चाहिने हो कि तपाईँको चाहिँ नि प्रभावकारी विकेन्द्रीकृत शासन प्रणाली भएको अर्को शासन चाहिने भने तिनवटा क्वेसन गर्नु त चुनाव गरौँ भनेको भोलि आजै गरौँ,
त्यसमा तयार होइन।
को तयार नभएर हुन्छ? तपाईँले त जनतालाई सोध्नुहोस् न, तपाईँको खल्तीबाट तपाईँ चाहिँ जे मनलाई तपाईँले दासहरू सांसद राख्नु भएको छ टिकट दिएर, अनि समानुपातिको नाममा अर्को दासहरू राख्नु भएको छ, जहाँ व्हिप जारी गर्नुभयो त्यहाँ ल्याप्चे ठोप्छन्, बोल्न पनि आउँदैन, भाषण गर्न पनि आउँदैन, सब लेखेको पढ्न पनि आउँदैन।
ए ज्ञानेन्द्र शाहीले भने जस्तै होइन, वृद्धाश्रम भने जस्तै भएको छ राष्ट्रिय सभामा
त्यस्तो तपाईँहरूलाई कसैले मानेकै छैन त देश जनताको नेता। तपाईँ त सबै पार्टीको दलका नेताको चाकर हो तपाईँहरू।
यसम्यानहरू।
यसमा नभए जाइरहन्छ त, चित्त नबुझेलाई तपाईँले निकाल्दै फाल्नुभएको छ। अनि तपाईँहरू राजाभन्दा पनि महाराजा निस्किनु भएको छ। के भने तपाईँ बाँचुन्जेल तपाईँले सत्ता पार्टी पनि नछोड्ने भयो। 50 वर्षदेखि बिचको अध्यक्ष, माओवादी गठन भएदेखि प्रचण्डै अध्यक्ष, अब काङ्ग्रेस भएदेखि अब चाहिँ जब सुशील कोइराला गए त्यसपछि शेरबहादुरै हो पहिला अध्यक्ष,
अब भोलि दुई दुईचोटि तिन तिनचोटि हुन लाग्यो,
अब ओली अध्यक्ष, अब दुईचोटिभन्दा पाइँदैन भनेको फेरि 70भन्दा पाइँदैन भनेको अब जतिचोटि पनि पाइने गर्दै हिँडेको छ। यिनीहरू अब यिनीहरू राजा कि राजाले त छोडेर हिँडे नि त 18 वर्ष होइन।
संशोधन गर्दैछन् होइन पार्टी विधान।
यिनीहरूले छोडेका छन्। राजा त 18 वर्ष छोडे नि त, छोडेको छ यिनीहरूले। मैले के भने मैले राजाको पक्ष बोलाएको पनि होइन, तपाईँहरूले राजा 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 भनेर बोल्ने तपाईँहरूमा नैतिक ताकतै छैन, बलै छैन। तपाईँहरू
मान्छे गणतन्त्र कसैको कारण खतरामा परेको छ र राष्ट्र आउने कसैको कारण हो भने यी दलहरूकै कारण हो है, अकर्मण्यताका कारण, यी नेताहरूकै कारण
दल होइन, नेताहरूको कारण हो यो त। तपाईँहरूले जन्माएर तपाईँले नछोडेको कारणले यस्तो भएको हो। तपाईँले हामीले भन्दै थियौँ गएकै चुनावमा धेरै विद्रोह छ, बालेन जन्मियो, स्वतन्त्र जन्मियो, रविहरू जन्मिए, तपाईँहरूको विरुद्धमा जन्मेको, सिके राउत जन्मियो, रेशम चौधरी जन्मियो, तर तिनीहरू नेतृत्व जुन परिपक्वता चाहिन्छ नि, लामो समय खोज्दो रहेछ नि नेपाली जनताले।
हो।
जति खराब भयो भने बुढालाई खोज्यो नि त। अब तपाईँ हार्नुभयो, हरायो नि त, वामदेवलाई हराए, नारायण काजीलाई हराए, अर्कोलाई हराए, अपर हाउसमा लैदिनु
होइन, अर्को फेरि यहाँनिर अर्को पनि जोडेँ मैले, जस्तो राजसंस्था पक्षधरहरू पनि अर्को पनि के तर्क गर्छन् भने अब राजालाई चाहिँ अब राजगद्दीमा राख्दैमा अब एउटा संवैधानिक जस्तो कन्स्टिट्युसनल अथवा सेरिमोनियल किङ बनाउँदैमा अभिभावकीय जिम्मेवारी दिँदैमा फेरि यी दलहरूसँगै सहकार्य गर्ने भने त एक ढङ्गको पावर सेयरिङ मात्रै भयो। अर्को कुरा ज्ञानेन्द्रसँग त्यो के विकासको जादुको छडी छ, भिजन छ होला र जस्तो दलका नेताहरूलाई प्रश्न गर्न पाइन्छ, उहाँलाई त प्रश्न गर्न पनि नपाइएला, फेरि जिउ हजुर मात्रै होला। त्यसैले विकास कसरी हुन्छ, विकासको मूल फुट्छ भन्ने आधार विश्वास के भन्छन् क्या फेरि। अर्को कुरा पावर सेयरिङको हो कि होइन हेर्नुहोस् त, यी दलहरूसँग मिल्ने हो भने जस्तो ज्ञानेन्द्र शाहीले त्यहाँ बोल्नुभयो अरू नयाँ ढङ्गको राष्ट्रिय सहमति गरौँ, नयाँ ढङ्गले हामी मेलमिलाप गरौँ भने दलहरूसँग पावर सेयरिङ हुने भने यी दलहरूकै हालिमली होला, अनि के भयो त नयाँ
भयो। अब एउटा अहिले त एकछिन दल त हुने नै भयो नि, बहुदलीय हो के आउने भनेको एब्सोल्युट अब निर्दलीय व्यवस्था त होइन, होइन कुनै
भन्नाले ज्ञानेन्द्रले सत्ता हातमा लिने भन्ने होइन है।
होइन। त्यही 47 साल संविधान सम्झिनुहोस् न, केही ल्याएको छैन नि। तपाईँहरूले चलाउनु सक्नु भएन, तपाईँहरू सङ्कटमा पर्नुभयो भने राजा किन राखेको त? त्यही सङ्कटकालमा केही कुरा सम्हाल्दिन त राजा राखेको छ। राष्ट्रपतिको अधिकार हुन्छ, राजाको अधिकार अहिले पनि राष्ट्रपतिको हुन्छ नि त, त्यो हुने हो कि त्यो सत्ताको त नियमै त्यही हो, त्यो कुनै अचम्म मान्नु पर्यो।
हो
यदि भोलि पनि तपाईँहरूले गर्न सक्नु भएन भने राजाले मात्र गर्ने भने होइन कि, गर्ने त तपाईँहरू नि हो। तर जो भोलि पात्र त सबै फेरिन्छ नि, नत्र यत्रो काण्ड गरेको के भयो?
पात्र फेरिन सक्छ नि है,
तपाईँले भन्नुभयो दलसित कसलाई रिस उठाएको छ र? हामीले गणतन्त्र तपाईँ प्रवृत्ति होइन, त्यो चरित्रै खत्तम भइसक्यो कि त्यो त तपाईँ यति गनाइसक्यो डुङडुङे कि होइन।
पात्रको प्रवृत्तिहरूसँग रिस उठ्या हो
अब त्यो गनाउने यस्तो हो कि मान्छे नजिकै देख्ने बित्तिकै गाली खाने भयो क्या यिनीहरू।
भन्नाले राजा हुँदा चाहिँ अलिकति राष्ट्रघाती सम्झौताहरू चाहिँ रोक्थे कि भन्ने मात्रै विश्वास हो जनतालाई।
होइन राष्ट्र होइन, त्यो पनि राजा हुँदै टनकपुर गरेनन्, त्यो पनि होइन कि राजनीति गर्ने काम दलहरूको नेताहरूकै हो।
हो।
तर भ्रष्टाचार तिमी गर्ने, सारा सम्पत्ति तिमी गर्ने, रातारात अध्यादेश गराउने, जे मनलाई गर्ने त्यो त राजाले गर्न दिन्न है। नागरिकता ऐन तपाईँको हेर्नुभयो, वीरेन्द्र नागरिकता ऐन थन्काइदिएको हो नि, थन्काइदिएको, त्यो थन्काइदिए बापत मारिएको भन्छ नि।
2053-54देखि नै रोक्या उनले। हो।
सारा विदेशीहरूलाई चाहिँ नागरिकता दिने गरेर ल्याउनु लगेको थियो नि, थन्काएको थन्कायो, अब बन्द भयो नि। त्यो कारण के हो भने राजा हो जतिको राष्ट्रप्रेमी होइन अरू हुँदैन कि तपाईँको। राजाले चाहिँ आर्जन गरेर ल्याएको है त, मेरो बुवाले कमाएर ल्याएको, मैले कमाएर ल्याएको सम्पत्ति मेरो छोराछोरी अथवा बाबाले कमाएको मलाई त्यति माया हुँदैन कि आफूले कमाएको माया हुन्छ। त्यो कसरी त्यस्तो हुन्छ र? पुर्खौली हो नि त,
मान्छे राज्यको मालिक राजा नै हो, यो राज्यको।
मालिक होइन, प्रेम हुन्छ कि आफूले कमाएको हुनाले, पुर्खाले कमाएको हुनाले। एकछिन मानिलिउँ बेठिक भन्ने कुरा त फेरि जनताले जे चाहन्छ त्यही हुने हो, कसैले तर्क दिएर हुने पनि होइन। जनताले चाहन्छन् के भने तिमीहरूलाई एक अवसर दिएको 20-18 वर्ष तिमीहरूले भाँड खालोमा लग्यौ, त्यस कारण एउटा उपाय राजा अझै खोजेको थिएन जनताले, नेताहरूको विकल्प खोजेको थिए। तर विकल्प चाहिँ खोजेको खेदे हेर्नुहोस् त, बालेनलाई खेद्ने, रविलाई खेद्ने, होइन दुर्गा प्रसाई खेद्ने, नभएन सामाजिक अभियन्ता आशिकालाई 18 दिन थुन्ने, निकोलसलाई थुन्ने, भीमलाई थुन्ने। अनि तपाईँलाई कसले मान्ने, किन मान्ने तपाईँलाई? यो कारणले गर्दाखेरि मान्छेले के खोज्यो भने यी नेताको विकल्प हो, तर नेताको विकल्पमा कोही अर्को नेता जन्मेकै छैन। नजन्मेपछि यो त तपाईँ कराइरहने, रोइरहने, ठिक विकल्प पनि नपाउने। त्यो विकल्प राजाहरूले अथवा विश्व अरूले पनि हेरिरह होला। अब यो विकल्पमा एक दिन मैले गर्छु भन्यो भने त कहीँ त्यही त होइन, हेर्दा हेर्दा त हो जस्तो पनि गराइदियो हिजोको हिसाबले। अझै म आउँछु साथ दिनु भनेको छैन, अझै दिनुहुन्छ भने म तयार छु भनेको केही भनेकै छैन त्यहाँ। यतिले मिति पुग्यो।
अझै वेट एन्ड सीमै छन् पूर्व राजा त्यसो।
सडकमा आऊ भनिदियो भने के होला? सडकमा आउनु जनता भन्यो भने के होला भने एकछिन तपाईँ कल्पना गर्नु। तपाईँ एउटा कुरो के बुझ्नु, तपाईँ गणतन्त्रको विरुद्धमा होइन, राजा राजाको कुनै न कुनै स्थानमा राजाले भयो भने यस्तो सङ्कटको बेलामा काम लाग्दो रहेछ भनेर देखाइदिएको हो। केही छैन, नत्र त यो देशबाट त कुनै अब त हामीलाई कसैले केही गर्नै सक्दैन, हामी दुई त्यहीँ देख्नु न राजा 4 दिनपछि संसद आउँदैछ, 4 दिन अगाडि अध्यादेश, अझै पनि त्यो अध्यादेश स्वीकृत गरे त्यहाँ बसेर। के काम यस्तो सांसदको? जनताको प्रतिनिधि हो कि तपाईँ नेताको प्रतिनिधि हो? तपाईँले भन्नु पऱ्यो मेरो अधिकार खोज्ने गरी पनि म कसैसित छैन, मलाई बलात्कार गर्ने तपाईँलाई मैले उ गर्छु भन्नु पऱ्यो नि सांसदले। कसको नोकर रहेछ भने यो हेरेपछि त पूर्ण रूपमा गणतन्त्र फेल गराइसक्यो नि त, यो त चल्नै नसक्ने भइसक्यो।
होइन, अहिले अब जस्तो यो भन्नाले अब राजाको स्वागत गर्दै गर्दाखेरि जहाँ जुन भिड देखियो, ठुलो भिड थियो, त्यो त स्वीकार्य विषय भयो। तर त्यहाँ अब जस्तो फोहोर गऱ्यो भनेर काठमाडौँ महानगरले 1 लाख जरिवानाको विषय अहिले फेरि विवादको विषय बन्यो। योभन्दा अगाडि एमालेलाई अब दरबार मार्गमा फोहोर गऱ्यो भने 1 लाख जरिवाना गर्दा पनि हामी तिर्दैनौँ, अलिकति प्रतिशोध साध्यो, जबरजस्ती हामीलाई चाहिँ एक ढङ्गले अपमान गर्न खोज्यो भनेर एमाले अहिलेसम्म तिरेको अवस्था छैन। फेरि काठमाडौँ महानगरले अब जरिवाना तोक्दै गर्दाखेरि राप्रपाले पनि यो चाहिँ राजा र राज संस्थाप्रतिको अपमान हो, बालेनले चाहिँ हामीमाथि वक्र दृष्टि राख्यो भन्ने हिसाबले नतिर्ने कुरा गरेको छ। यो जरिवाना र यो राप्रपाले विज्ञप्ति जारी गरेर त्यसलाई अस्वीकार गरेको विषयलाई यहाँले कसरी हेर्नुभयो?
पहिला त योभन्दा अगाडि पनि राप्रपालाई गरिदिएको थियो कि जरिवाना, 25,000 जरिवाना गरेको थियो, अनि 25,000 राप्रपाले तिरेको। त अझै पनि हेर्नुहोस्, त्योभन्दा अगाडि राप्रपालाई जरिवाना गरेको थियो उसको कार्यक्रममा, तिरेको थियो नि राप्रपाले।
हो होइन, अहिले राप्रपा र एमालेमा के फरक भयो त अहिले? त्यसो दुइटैले नतिर्ने घोषणा गर्यो
सुन्नुहोस् न, पहिला तिरेको थियो नि त, राप्रपाले तिरेको 25,000, अनि एमाले नतिर्दाखेरि तिर्नुपर्छ भन्ने पनि राप्रपा हो। फेरि तपाईँ अहिले हेर्नुहोस् न, अलि एक वर्ष अगाडि राप्रपा त्यस्तै कार्यक्रम फोहोर गरेर महानगरले त्यसलाई जरिमाना गरेको थियो, 25,000 तिरेको।
हो,
त्यो एमाले गर्यो, एमाले म तिर्दिनँ भने मैले हामीले गरेको होइन भने केन्द्रीय कार्यालय कसले कसलाई कसले उनीहरूले गरेको फेरि। अब अहिले त के हो भने राप्रपाले गरेको कार्यक्रम होइन, यो त नेपाली जनताले राजालाई स्वागत गर्न गएको।
तर उहाँहरूले आह्वान त गर्नुभयो नि होइन?
आह्वान त अरूले पनि गरे, दुर्गा प्रसादले पनि गरे, अरूले पनि गरे, सब गरे।
ए
त्यो त आह्वान गरेको, त्यो त मेरो कार्यक्रम होइन, त्यस कारण मैले तिर्नु पर्दैन। त्यो राजालाई गरेको स्वागतमा यता भएको छ भने त्यो चाहिँ त्यसमा वक्र दृष्टिकोण लियो भनेर राप्रपाको भनाइ हो।
ठिकै हो त्यो।
होइन, म ठिक हो कि बेठिक हो, अब त्यो कस्तो पनि फोहोर त भएको छ, जरिवाना त कसैलाई समातेर गर्नु पऱ्यो। अब कसलाई गर्नु पऱ्यो भन्दाखेरि राप्रपाको नेताहरू त्यहाँ देखा पऱ्यो, जनता अरू पनि गएको छ नि।
हो हो
त्यस कारण अब त्यो दिन्न भन्यो भने के गर्नु त? किन लिन सक्ने भए एमालेसित किन लिन नसकेको? अब तपाईँलाई कहाँ सङ्कटमा पऱ्यो भने एमालेसित लिएर देखाऊ भन्ने भयो नि त। अब त्यो त सकिरहेको छैन।
हो,
त्यस्तै के हुन्छ भने यो कतिपय कुराहरू कस्तो हुन्छ भने अहिले नगर्ने भन्ने पनि भएन, कसै न कसैलाई त गर्नु पऱ्यो, फोहोर त भयो, किन एमाले तैँले यसलाई किन गरिनस् भन्ला। त्यसो कतापति मान्छेहरू के भने मूल मुद्दाबाट, देश मूल मुद्दाबाट यो गौण साना साना मुद्दाहरूमा अल्झिरहेको त्यता मिडिया गइरहेको देख्छु, यसले तपाईँ केही पनि समाधान गर्दैन, सङ्कटमा कहीँ
कहीँ पनि पुर्याउँदैन। तर होइन, जस्तो अब यो फोहोरको जरिवानाको विषयलाई लिएर चाहिँ कतिपयले चाहिँ यो जस्तो राप्रपाले भन्छ राज संस्थाप्रति अपमान गर्यो भनेर राख्दाखेरि बालेन त्यसो भए यो राप्रपा राजा राज संस्थाप्रति त्यति सकारात्मक छैन भन्ने सन्देश पनि दिन्छ त्यो जरिवानाको विषयले।
म त्यस्तो त म भन्दैन, एक सुरले काम गरेको जस्तो लाग्छ होइन। तपाईँले चाहिँ नि अब बालेनले त्यसरी राजा मान्नु नमान्नु खासै अर्थ पनि छैन, केही अर्थ पनि छैन कि। अहिले बालेनलाई सबैले के भने मिलोस् भोलि चाहिँ नि राजासित मिलेरै जाओस् भन्नेमै छ मान्छे। तपाईँले मलाई कुरा गर्नुहुन्छ भने यो त किनभने
होइन, बालेन गणतन्त्रवादी भयो भने चाहिँ त्यसो भए उनको लोकप्रियता के होला?
उसको झगडा कसित छ? उसको झगडा काङ्ग्रेस र एमालेसित छ, तर पार्टीभित्र त्यो महानगरमा दुइटालाई मिलाएर हिँडिरहेछ। त्यसमा के मलाई लाग्छ नि यस्तो कुरा त होइन, यो पक्षमा विपक्षमा, तर एउटा महानगरलाई फोहोर गऱ्यो भने यसो त्यहाँनिरको जरिवाना तिर्नु पऱ्यो भने होला होइन।
कि सबैलाई बराबर नियम लागू हुन्छ भन्ने हिसाबले अगाडि बढायो
तर के भने यो अहिले परिवेश यो अहिलेको परिवेश नै त्यो होइन भन्ने राप्रपाको जुन कुरा हो त्योमा पनि उनीहरूले मनन गर्दा हुन्छ। किनभने यसो हेर्दाखेरि मलाई के लाग्छ नि त्यो त सबै गएको छ, कसैले आज झन्डा लिएर त गएको छैन, पार्टीको झन्डा लिएर त नेपालको झन्डा लिएर गएको छ होइन। त्यस कारण चाहिँ सफा गर्ने काम फोहोर गरेको भए सफा गर्ने काम पनि गरे पनि हुन्थ्यो कि सबै बसेर गरे हुन्थ्यो, के गरे पनि हुन्थ्यो, कसैले गरे पनि हुन्थ्यो।
सबै मिलेर होइन, अभियानको नेतृत्व गर्नेहरूले त्यसो भए
अब यो सबै गयो भने तपाईँ र सबै हामीले मूल
मलाई तिर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यसो भए तपाईँ जरिवाना तिर्नुपर्ने,
होइन तिरेन भने पनि सफाइ गर्नुपर्छ, सफाइ गर भनेर एकचोटि वार्निङ गरेर सफाइ गर्नुहोस् है भनेको भए सफाइ गर्दै भइहाल्छ नि त।
ए सबै मिलेर होइन,
के भने यो कुनै गाह्रो कुरा मलाई भने यो तपाईँको समस्याको मूल मुद्दामा गएनौँ कि हामी सबै यस्तो कहिले कहिले योगीको फोटो राख्यो, कहिले जडेयाले त्यो गाली गर्यो, कहिले यो गर्यो, यस्तो यस्तो गरेर लगाएको छौँ।
ए यो मूल मुद्दा होइन त्यो जिना मसिना झिम्टो जाम्टोमा होइन।
यहाँ देशको देशको शासन व्यवस्थै के हुने हो, नेताहरू कहाँ भाग्ने हुन्, सुरक्षित हुने हो कि होइन होइन भन्ने मुद्दा छ यहाँ। तपाईँ अर्को पनि जोड्नु भएको छ, भारतले ल्याउने खाना लगायो कि, कस्ता कस्ता मुद्दामा कुरा गरेर कहाँ कुचो लगायो कि लगाएन, झाडु लगायो कि लगाएन, यस्तो यस्तो कुरामा मान्छे बदला गरेर मलाई लाग्छ यो त समयको बर्बाद हो।
हजुर
हेर्नुहोस्,
हजुर। अब अहिले प्रमुख दल नेकपा माओवादी केन्द्रले चाहिँ गणतन्त्र खतरा पर्यो, हामीले नै गर्दा जाति जनजाति सबै मधेसी महिलाको अधिकार स्थापित गरौँ, तर फेरि प्रतिक्रमण सलबलाउन थाले, पूर्व राजाहरू बोल्न थाले, सडकमा आउन थाले, प्रतिक्रियाहरू सलबलाउन थाले भनेर चैत्रको पहिलो सातादेखि नै त्यसको निर्णायक प्रतिवाद गर्नको लागि आन्दोलन गर्ने, उसको नेतृत्व आन्दोलन गर्ने कुराहरू पनि आइरहेको छ। अरू विपक्षीसँग उसले छलफल गरेको कुराहरू पनि बाहिर आइरहेको छ। यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो त उसको झगडा छैन अरूसित थोरै हो, यो गणतन्त्र विरोधीहरूसित, उसको झगडा त काङ्ग्रेस एमालेसित हो नि।
ए माओवादी झगडा।
ए त्यो गफ लगाएर हुन्छ। अहिले नयाँ सिनारी आयो कि तिमीहरू अब तिमीहरू मिलेर गणतन्त्र चलाउन सक्ने होइन कि जनताले दुःख पायो भन्ने कुरा नै आयो अहिले।
ए
एउटाले भएको यो हो नि, आजको कुरा पो बल्ल पछिको हो, फागुन 7 गतिको कुरा हो यो। त्योभन्दा अगाडि खै कुरा आएको गणतन्त्र गाह्रो, गणतन्त्रमा सङ्कट छ भनेर त भनिरहेको थिएन। फेरि फागुन 7 गते 6 गते बोलेको फागुन 14 गते बल्ल 24 गते 25 गते बल्ल कानमा पुगेछ कि यिनीहरूको। फेरि मलाई अचम्म लाग्यो, 2 हप्ता के सुतेर बसेको, किन तिमीहरूले
होइन, हामी विरुद्ध जनता जाग्न थालेछन् भन्ने होस आयो।
सपनामा झ्वाङ्गै झनाङ्ग भएर उठ्दाखेरि त त्यो ब्रह्माण्डै अर्को भइसकेको आयो, भुइँचालो गइसकेको रहेछ 8-9 हेक्टरको भन्ने अहिले थाहा पाएको 2 हप्तापछि।
ए
भुइँचालो गएको फागुन 6 गते हो होइन, त्यसको चाहिँ असर सुतेर जाग्दाखेरि बल्ल फागुन 25 गते थाहा पाएको यिनीहरूले।
मान्छे गणतन्त्र के छ अब छिट्टै, अब जस्तो अब हामी अब 81 साल बिदा गर्दैछौँ, अब 82 साललाई स्वागत गर्दैछौँ। कतिपयले यो 82 साल पनि नाग्न पाउँदै भन्नाले 82 साल पनि भित्रिनु पर्दैन, त्योभन्दा अगाडि नै उथलपुथल हुन्छ भनिराख्दाखेरि तपाईँको आँकडा विश्लेषण के भन्छ भीम सर? के त नेपालमा राजनीति उथलपुथल अब यो 22 साल नआउँदै 22 साल राम्रोसँग मनाउ, गणतन्त्रले त्यसै 22 साल मनाउनै नपाउने स्थिति आउँदैछ त?
होइन, गणतन्त्र भने के हो? अहिले जुन गणतन्त्रमा जुन जुन अधिकार छ त्यो अधिकार अर्को तन्त्रमा हुँदैन भन्ने छ। त्यसमा गणतन्त्र नभएको देशमा अधिकारै छैन। त्यस्ता यस्ता गफ लगाएर हिँडेको छैन। के भने गणतन्त्र नभएको देशमा अधिकार छैन, 43 देशमा अधिकार छैन। साउदी अरेबियामा राजा छ, संसारको तीव्र, युएईमा राजा छ, सबभन्दा सबभन्दा तीव्र विकास गरिरहेछ। संसारका सबै मान्छे 90% मान्छे विदेशी बसेका छन्। कसैले जुलुस पनि गर्दैन, केही पनि गर्दैन, काम गर्छ खर्च, रक्सी खाएर बाहिर बजारमा हल्ला गर्न पिर्दैन, कसैलाई पिट्ने कहाँ भएर झ्यारापा सुनेर थुन्छ, त्यहाँ छैन केही। त्यस्तो कुरा होइन। त्यो तपाईँले यो व्यवस्थामा तपाईँले लुटपाट गर्न त होइन, सुन्नुहोस्, होइन गर्दैन।
होइन, त्यही भएर मैले भन्न खोजेँ गणतन्त्र कहिलेसम्म?
यो व्यवस्थामा तपाईँलाई लुटपाट गर्न छुट छ, अर्कोमा छुट हुँदैन, यति हो।
ए तर अर्कोमा फेरि चुप्प बोल्न पनि पाइन्न यसरी भन्छ नि,
अब तपाईँलाई अर्को व्यवस्था कसरी पाउँदैन? किन थिएन 47 सालमा किन पाएन?
राष्ट्रसभाबारे प्रश्न गर्न पाइन्न,
किन पाइन्न? राजा चाहिन्छ कि चाहिन्न त बेलायत पनि गरिरहेछ त। साउदी अरबमा पाइँदैन, कतारमा पाइँदैन, तपाईँको अरू देशमा सबैले भनिरहेछ राजा चाहिन्छ कि चाहिन्न, हरेक वर्ष जन्म सङ्ग्रह हुन्छ त्यहाँ। यहीँ पनि गर्नु न, होइन कि जाने होइन, के जान्छ भनेको यही हो कि पात्र, यी बुढाहरू जान्छन् के
मान्छे ढिलो चाँडो व्यवस्था जान्छ, त्यो चाहिँ तपाईँलाई त्यो लाग्छ? ए ए पात्र फेरिन्छ त्यसो भए, शासन प्रणालीमा हेरफेर हुन सक्छ।
पात्र फेरि त केही पनि जाँदैन। 47 सालमा पञ्चायतीहरू फेरि आएनन्, अनि यहीले बोकी बोकी लोकेन्द्रबहादुर चन्द्र सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको यही काङ्ग्रेस र एमाले होइन। के कुरा गर्नुहुन्छ यहाँ? यो देशको कुरा यस्ता यस्ता गफ हावा गफ केही फरक के तपाईँले जे जनताले पाउनुपर्ने अधिकार लोकतन्त्र रहन्छ, संविधान रहन्छ, सर्वोच्च अदालत रहन्छ, मानव अधिकार रहन्छ, के जान्छ?
मान्छे गए नगए नि यसमा तात्विक भिन्नता केही हुँदैन। अन्त्यमा
एउटा मान्छे के हो भने त्यसको कुर्सीमा, शीतल निवासको कुर्सीमा नारायणी हुन्छ कि हनुमान ढोका हुन्छ, एउटा राजा भन्ने एउटा मान्छे बस्छ।
त्यति मात्रै फरक
तपाईँले अहिले पनि राष्ट्रपति राजै जस्तो माने होइन, होइन राजाभन्दा बढी रवाब छ कि छैन? त्यो गाडी हिँडाइ त्यो हेर्नुहोस्, अगाडि हेर्नुहोस्, उसको चाल ढाल हेर्नुहोस्, प्रधानमन्त्रीको कुर्सी हेर्नुहोस् न, राजाको भन्दा तगडा कुर्सी छ नि, जहाँ गए पनि होइन।
हो, सवारी हेर्दाखेरि
अरू अरू पछाडि बस्छ होइन, प्रधानमन्त्री एकदम अगाडि बसेर त्यो लचकदार यत्रो यत्रो सोफा तिनजना लगाएर उचाल्न नसक्ने सोफा लिएर हालिरहेको छ कि छैन? राजाभन्दा कम यिनीहरूको तुजुक छ। सवारी हेर्नुहोस् त, के अरे संसदमा चाहिँ नि जब सम्बोधन गरेर जान्छ राष्ट्रपति, जहाँ राजा पुरा बाटो ब्लक छ, हेलिकप्टर फ्लाइ।
जहाँ जहाँ गयो त्यही राजा हुने स्थिति आयो। अब अन्त्यमा एउटा मात्रै प्रश्न भीम सर, जस्तो यो वैकल्पिक राजनीति गर्छु, काङ्ग्रेस एमाले माओवादी विकल्प बन्छु भन्ने राजसभा अहिले रवि लामिछाने मुद्दा मामिलाले विषय, पर्सा मुद्दा नचलेको विषय त छ, कतिपयले त मुद्दै चल्दैन भनिरहेको छ पर्सामा, तर यी समग्र घटनाक्रम हेर्दा पनि रासपा त अब रासपा सांसद त बोलिरहेको छ, तर रवि लामिछाने चाहिँ मौन हुनुको के हुनसक्छ कारण?
यो थाहा भएन किन कानुनमा अब मुद्दा पनि चलिरहेको छ, धेरै कुरा बोल्नु भएन। तपाईँले सोद्धाखेरि त्यो मुद्दैको कुरा सोध्नुहुन्छ, मौन बसेको ठिक हो, मुद्दा विचार दिन बाहेक बोल्न पनि हुन्न, हामी पनि मौन बस्थ्यौँ आफ्नो मुद्दा चल्दा।
होइन, रवि लामिछाने अब जस्तो यता यति यति धेरै राजनीतिक घटनाहरू तीव्र गतिमा विकास भइरहेछ, उनको बारेमा यसमा केही धारणा छैन त?
होइन, उसको दलको केही त पार्टी बसेर त केही निर्णय गरेको छैन होइन। एउटा कुरा के बुझ्नुहोस् भने यो अहिलेको व्यवस्थापनले रासपालाई केही फाइदा थप फाइदा भएको त केही होइन, यो गए पनि आए पनि उसलाई मतलब त केही भएन। प्रश्न के भने यो जाँदाखेरि पिर कसलाई छ भन्नुहोस् त? यो जाँदाखेरि पिर सुन्नु सुन्नु, गणतन्त्र गएकोमा सबभन्दा ठुलो पिर र एउटैलाई मात्र पिर छ, त्यो प्रचण्ड हो।
होइन, रासपाको एकजना सांसद त भन्नुभयो 84सम्म कुर्नुपर्छ राजा आउने नआउने भनेपछि त किन त उहाँलाई चाहिँ?
अब उसले ल्याएको हो नि त, उसको यसको ओनरसिप बाँचु आफ्नो सास रहनुमै जाने भए पनि पिर भएन।
ए
पुत्र शोक भन्छ नि, सबभन्दा शोक, सबभन्दा ठुलो दुईवटा शोक हुन्छ, जो दुईवटा शोक हुन्छ जिन्दगीमा, सबभन्दा ठुलो शोक दुःख, एउटा आफूले कमाएको लक्ष्मी धनबाट नाश भयो भने, आफूले कमाएको धन गयो भने बौलाउँछ त्यो मान्छे।
भने जन्मदाता नै प्रचण्ड हुने होइन?
एउटा चाहिँ आफ्नो जन्माएको सन्तान गयो भने जन्माउँछ, बौलाउँछ, पिर छ। हेर्नु, यो बचाउने पनि उयो, यो दुईवटा त लतारेर आएका हुन् के, यी त राजामै हालीमाली गरेर बसेका हुन् नि। यिनीहरूलाई त टाउको मूल्य लिएर 50 झोलाभरि पैसा लिएर टाउकोमा लिएर भने होइन यिनीहरू।
हो
यो नसोचौँ कि यिनीहरू मिल्ने। यो कारण के भने यसलाई कसैले चिन्ता छ भने अरू भागेर धनगढी सनगढी गयो, ऊ चाहिँ नि प्रचण्ड बाहिरको काठमाडौँ आयो नि त
भन्नाले फेरि आवश्यकता भने राष्ट्रको आवश्यकता प्रचण्डले नि जस्तो व्यवस्था आए पनि नेतृत्व गर्न तयार हुन सक्छन् भन्न खोज्नु तपाईँको आशय।
होइन। यो त के दुईवटा कुरा त
तपाईँले यो यस्तो हेर्दाखेरि तपाईँले प्रचण्डको विरुद्ध हो कि समर्थन बोल्यायो त्यो भ्यू पाउनै नसक्ने तरिकाले त एकदम डिप्लोमेटिक उत्तर दिनुभयो क्या तपाईँले।
म त विश्लेषक हो, किनभने राजनीति चेसको गोटी जस्तो हरेक बेलामा मुभ भइरहेछ भने म स्ट्यान्ड भएर किन हेर्ने? मलाई कुनै सत्तामा जानु छ र एउटा सिद्धान्त पक्रेर हिँड्नु छ, सिद्धान्त यी दलले सबैले खाएर सकायो नि त।
भन्नाले प्रचण्ड पनि त्यो डाइनामिक भिजन छ भन्नु खोज्नु।
डाइनामिजम एउटै मात्र नेतामा छ, त्यो प्रचण्डमा छ, अहिले पनि साफ भन्छु। तर एउटा दुई तिनवटा कुरामा प्रचण्डलाई समस्या छ। आफैले जन्माएको चिज अब यो भयो, अब देशको लागि हितमा छ भनेर गर्न सक्छ कि सक्दैन, फर्किन सक्छ कि सक्दैन भन्ने क्वेसन। अरूलाई त केही कमाएकै होइन, उसले त लुटोस् न, अरूलाई फोर्समा आएको
ए भन्नाले जनताको बहुमत जनता जहाँतिर लाग्छ त्यो हिसाबले फेरि त्यसको अपनत्व लिन पनि प्रचण्ड तयार हुन सक्छन्, किनभने उसलाई अलि बढी जनता देश र जनताको माया छ।
तयार भए त्यहाँ हो। अब त्यो चाहिँ नि अझ निष्कर्ष होइन, त्यो नहुन पनि सक्छ होइन, नहुन सक्छ भने प्रचण्ड सकिन्छ।
त्यो निष्कर्ष हो तपाईँको?
दुईवटा कुरा, सिद्धान्तलाई बाँच्नुहुन्छ कि देशको राजनीति चलाएर तपाईँ अगाडि बढाउनुहुन्छ, तपाईँको चोइस हो। अब तपाईँको पछि तपाईँको हिजोको मान्यता, हिजोकोले यो व्यवस्था सबै तपाईँले ल्याएको हो, तर तपाईँको कन्ट्रोलमै रहेन नि हो। तपाईँ अहिले अब आगामी दिनमा पनि रहन्न कि यो व्यवस्था रहन्छ, किन तपाईँलाई नै फालेको हो नि त। अहिले हुने संसारमा नभएको दुईवटा प्रतिस्पर्धी दल मिलेर सरकार बनाउँदा होइन पनि तपाईँलाई फालिसकेपछि तपाईँले अब आश नगरे पनि हुन्छ। तपाईँले फेरि काङ्ग्रेस र एमालेसित मिलेर मात्र सरकार बनाउन सक्नुहुन्छ। फेरि संविधान पनि तपाईँले यस्तै ल्याउनु भयो कि कसैको बहुमत आउनेवाला छैन, मिलिजुली नै सरकार चलाउ, मिलिजुली सरकारको यहाँ कल्चर छैन। त्यस कारण के हेर्नु पऱ्यो भने शासन व्यवस्थामा पनि परिवर्तन गर्दै हेरिहाल्नु भयो 20 वर्ष हेर्दै होइन, तपाईँले जनतालाई पनि फेरि तपाईँले आफ्नो एकोहोरो गर्नु भने जनता तपाईँसित आक्रोश हुन्छ, तपाईँलाई नै हैरान पार्ला होइन। त्यस कारण तपाईँले जनतालाई पनि कन्भिन्स गर्दै सिचुएसन यो देश हेर्नुहोस्, कम्बोडिया भने पनि कम्युनिस्टको भयङ्कर संसारमा डरलाग्दो कम्युनिस्टको शासन कम्पुचिया भन्थ्यो, त्यही हुन्छन् भन्ने जुन हो त्यो महासचिव थियो त्यो पार्टीको, त्यो खमेर रुज भन्ने पार्टीको, त्यो पार्टीबाट विभक्त गरेर उसले चाहिँ राजा ल्याएर अनि चुनाव लडाउँदै गर्दै गर्दै यो हेगमा मुद्दा अहिलेसम्म बाहिर निस्किँदैन भयो, अहिले पनि हेगमा मुद्दा छ त्यो हुन्छन् भन्नेको। मान्छे मारे नि कम्पुचियाको बेलामा 20 लाख मान्छे मारे भनेर उसलाई मुद्दा छ के महासचिव हुँदा हेगमा, ऊ जाँदैन नि त बाहिर। त्यस कारण किन उसले राजा ल्याएर अहिले तीव्र विकास गर्ने पूर्वी एसियामा आसियानमा चाहिँ के छ एउटा लगित रहेछ। अनि हाम्रा मान्छेहरूले पनि त्यहाँ ल्याएर लगानी गर्यो भन्ने हल्ला छ, त्यो लगानीको एकदम उपयुक्त वातावरण छ, ऊ पनि ग्रे लिस्टमा छ, किनभने नेगेटिभ खराब खराब गलत गलत पैसा पनि ल्याउँछ। यो चाहिँ नेपाल पनि गलत गलत पैसा आउँछ, ग्रे लिस्टमा पुगिसक्यो होइन। तपाईँले हेर्दाखेरि आर्थिक सङ्कट, राजनीतिक सङ्कट, युवाहरूको चाहिँ बेरोजगारी, कुनै विकल्प नहुने, आय स्रोत केही छैन, संसारमा सबभन्दा धेरै कर थोपर्ने देश, भ्रष्टाचार हरेक ठाउँमा पैसा नखै नहुने भएको बेलामा, सङ्कटको बेलामा तपाईँ नेता हो भने तपाईँहरू नेताहरूले ठन्डा दिमागले सोच्न सक्नुहुन्न भने त्यो नेताहरू भोग्छ। त्यस कारण गणतन्त्र आएर गएकोमा जनतालाई केही हुनेवाला छैन, नेतालाई हुने हो जे हुन्छ।
र एउटा नयाँ सेटको नेताहरू फेरि जन्मिन्छ। यसै बेला फेरि भोलि राजनीतिको चहलपहल फेरि उल्टापाल्टा जाला, फेरि जाला भने फेरि त्यो बेलामा के गर्ने?
तर अब यो पछिल्लो विकसित राजनीति जुन घटनाक्रम देखिन्छ यसले नेपालको राजनीतिमा कुनै न कुनै ढङ्गको परिवर्तन ल्याउन खोजेको चाहिँ स्पष्ट सङ्केत हो।
परिवर्तन त मागेकै हो कि नेतृत्व नपाएको म अघिदेखि तपाईँलाई भन्दैछु। परिवर्तन त हो नि, चाहे बालेन आएको, हर्क आएको, गोपी हमाल आएको, चाहे रविहरूको पार्टी आएको, सबै परिवर्तनको आएको, सिके राउत, रेशम चौधरी सबै आएको हो। तर परिवर्तनलाई हाँक्न सक्ने नेतृत्वको विकसित भइसकेको छैन कि अझै। त्यो हाँक्न सक्ने अनुभवको आधारमा पुरानो दलका नेताहरू छ, ती चाहिँ करप्ट, लुटपाट गर्ने, करप्सन गर्ने, धाँधली गर्ने, सब कुरा गर्ने भएको हुनाले मान्छेले त्यहाँ पनि विश्वास गर्ने नेतृत्वको सङ्कट थियो। त्यो नेतृत्वको सङ्कटमा कता न कता अँध्यारोमा जुनकिरीको लाइट बलाए जस्तो एउटा देखा पर्दा यो स्थिति आएको, यो अरू केही पनि भएको छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद भीम सर यहाँलाई।
हस्, धन्यवाद।